हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भ्रष्टाचार गर्नेमाथि कडा छानबिन गर्न अध्यक्ष माधव कुमार नेपालको आग्रह। नेपालीलाई बिचल्ली पार्ने दलालहरू होसियार रहनु। गजेन्द्र हमाल प्रधान न्यायाधीशको कोटाबाट मन्त्री बनेको भन्दै कानुनविदको आपत्ति। देउवा सरकारमा भुइँचालो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले सरकारमा भाग खोजेको भन्दै कानुनविदहरूको आपत्ति, जबराले जेल हुन सक्ने। केपी शर्मा ओली सरकारको पालामा भएका भ्रष्टाचारहरू कडा तरिकाले छानबिन गरी कानुनी कटघरामा उभ्याउने माधव कुमार नेपालको चेतावनी। एकाएक साँझपख प्रचण्डको चेतावनी, म विरुद्ध अझै चलखेल गर्न खोजे केपी ओलीलाई राजनीतिबाटै बिदा गरिदिन्छु। प्रचण्डले ओलीलाई राजनीतिबाट बिदा गरिदिन्छु भनेपछि एकाएक आक्रोश भए केपी शर्मा ओली गरे यस्तो घोषणा। नेपाली काङ्ग्रेसका प्रदेश सांसदले प्रधानमन्त्री देउवालाई भने सुदूरपश्चिम सरकारको नेतृत्व चाहियो, प्रचण्डको नेतृत्व हामीलाई चाहिँदैन। र देउवा सरकारले सरकार विस्तार गरेको 24 घण्टा नबित्दै गठबन्धन सरकारमा फेरि मच्चियो तनाव। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिबाटै बाहिर निकालिदिने ठाडो चेतावनी दिएका छन्। आफ्नो पार्टी र आफूसँग धोका दिएका कारण ओलीलाई बालुवाटारबाट बालकोट पुर्याएको स्मरण गराउँदै अध्यक्ष दाहालले फेरि पनि चलखेल गरे राजनीतिकबाटै बाहिर निकालिदिने चेतावनी दिएका हुन्। पश्चिम नवलपरासीको पालिन्दन गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटनको क्रममा अध्यक्ष दाहालले हिन्दीमा भाषण गर्दै भनेका छन्, ओलीको घमण्डका कारण गण्डकी र लुम्बिनी प्रदेशको सरकार गुम्यो। 2-4 दिनमा बागमती प्रदेश र प्रदेश नम्बर 1 बाट पनि बाहिरिँदैछन्। उनले हिन्दीमै भने, अब पनि चलखेल गर्न खोजे राजनीतिबाटै बाहिर गरिदिन्छु। मधेसी जनता मेरा प्रेमिका हुन्, कहिलेकाहीँ भिलेन आएर तोड्न खोज्छन्। मधेसी जनताको अधिकारका लागि आफू सङ्घर्षरत रहेको बताउँदै अध्यक्ष दाहालले भने, तर म निरन्तर तपाईहरूकै अधिकारका लागि लडिरहेको छु। नागरिकता र सुकुम्बासी समस्यामा मधेसमा रहेको आफूलाई ज्ञात भएको बताउँदै उनले समाधान गर्ने आश्वासन दिएका छन्। छतमा हेलिकप्टर ल्यान्ड गर्न मिल्ने गरी निर्माण गरिएको गाउँपालिकाको भवनको लागत 9 करोड 34 लाख रहेको छ। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई भ्रष्टाचारको छानबिन गर्न आग्रह गरेका छन्। एकीकृत समाजवादी काभ्रे पलाञ्चोकको जिल्ला पार्टी कार्यालयको उद्घाटन एवं विजयादशमी शुभ दीपावली नेपाल सम्बत छठ पर्वको अवसरमा आज आयोजित शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा उनले सरकारमा बस्नेले गलत बाटोमा जान छुट नभएको उल्लेख गर्दै भ्रष्टाचार गर्नेलाई जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। केपी शर्मा ओली सरकारको पालामा भएका यति कोरोना महामारीको बेलामा भएको औषधि खरिद लगायतका धेरै मुद्दाको ढाकछोप गर्ने कोसिस भएको बताउँदै उनले राज्यको सम्पत्तिको दुरुपयोग गर्नेलाई एक एक गरी छानबिन गर्ने काम गर्न आग्रह गरेका हुन्। संसारका देशमा प्रधानमन्त्रीदेखि जुनसुकै ओहदाका व्यक्तिलाई पनि राज्यको सम्पत्तिको दुरुपयोग गर्छ र भ्रष्टाचार गर्छ भने त्यसमाथि छानबिन हुन्छ। उनले भने, तर यहाँ कुनै पनि छानबिन भएन, त्यसतर्फ ध्यान दिन प्रधानमन्त्री र वर्तमान सरकारलाई म आग्रह गर्न चाहन्छु। सो क्रममा उनले आफ्नो पार्टी लोकतान्त्रिक विधि र तरिका अवलम्बन गर्न चाहेको बताउँदै पार्टीबाट मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीहरूलाई पनि राम्रो काम गरेर देखाउन र यदि गलत काम गरेको खण्डमा त्यहाँ राखिने छैन भनेर प्रश्न बताएका छन्। यदि भने जस्तो काम गरेन भने कारबाही गर्दै मन्त्रीबाट हटाइनेछ। उनले भने, भ्रष्टाचार, अनुचित काम गर्ने र देशलाई आँच पुर्याउने खालका काम गर्नेलाई छुट दिन सकिँदैन। उनले आफ्नो पार्टीबाट मन्त्री भएकालाई आइतबार बोलाएको बताउँदै सो क्रममा थप निर्देशन दिने बताएका छन्। उनले सरकारमा बस्नेलाई गलत काम गर्न छुट नभएको उल्लेख गर्दै यसअघिको ओली सरकारका पालामा देशको ढुङ्गा, गिटी, बालुवा सबै भारत निकासी गर्न छुट दिएर।
चुरे भावर क्षेत्र बिजोग हुने र पर्यावरणमा असर पार्ने अवस्था बन्दै गएको बेला आफूले त्यसको रोक लगाउन आवाज उठाएको स्मरण गरेका छन्। गणतन्त्रको खिसी टिउरी गरेकाले सरकार ढालेको र अझै पनि त्यस्तै व्यवहार देखाए पार्टीमा पनि समस्या उत्पन्न हुने बताउँदै कर्णाली प्रदेशमा आफू नेतृत्वको पार्टी सरकारमा सामेल भइसकेको जानकारी गराएका छन्। अब बागमती प्रदेश र प्रदेश नम्बर 1 मा पनि छिट्टै नै आफू नेतृत्वको पार्टीको नेतृत्वमा सरकार बन्ने निश्चित भएको नेपालले दावी गरेका छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा आफ्नो नेतृत्वको पार्टी 1 नम्बरको भएको र प्रदेश 2 मा पनि एकीकृत समाजवादी पार्टी एमाले भन्दा अगाडि रहेको ठोकुवा गरेका छन्। पार्टी बिस्तारै मजबुत हुँदै गएको दावी गर्दै उनले भने नेता कार्यकर्तालाई आफ्नो तह र जिम्मेवारीलाई अवलम्बन गर्दिन निर्देशन दिएका छन्। पाँच दलको गठबन्धन सरकार भएको जस्तै अब हुने स्थानीय तहको निर्वाचनमा गठबन्धन सरकारमा रहेका दल लगायत अरू दलसँग सुमधुर सम्बन्ध राख्दै सहमति गरेर अगाडि बढ्न निर्देशन दिएका छन्। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीपरिषद विस्तारपछि सरकार दुर्घटनामा पर्छ कि भन्ने लागेको शङ्का अब हटेको बताएका छन्। चितवन उद्योग सङ्घको 30औं वार्षिक साधारण सभा तथा 16औं अधिवेशनलाई सम्बोधन गर्दै प्रचण्डले भने पूर्णता नपाउँदै दुर्घटनामा पर्छ कि भन्ने थियो, अब शङ्का हटाइदिनु भएको छ। हिजोबाट दुर्घटना टरेको छ, अब काममा जुट्नुहोस्। शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकारले पूर्ण कार्यकाल काम गर्ने दावी गरेका छन्। प्रचण्डले भने अगाडि नै निर्वाचन हुँदैन, अब समय आएपछि मात्रै निर्वाचन हुन्छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले गजेन्द्र बहादुर हमाललाई काङ्ग्रेसको कोटाबाट मन्त्री बनाइएको बताएका छन्। चितवनमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले मन्त्रीमण्डल विस्तारमा न्यायालयलाई भागबण्डा गरियो भन्नु गलत भएको बताएका छन्। सांसद नभएका व्यक्तिलाई 6 महिनासम्म मन्त्री बनाउने व्यवस्था संविधानमै रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यो विषयमा होहल्ला गर्नु आवश्यक नरहेको समेत स्पष्ट पारेका छन्। लिपुले कालापानी लिम्पियाधुराको विषय हिजो पनि आफूहरूले उठाएको र त्यसलाई पार लगाउने अध्यक्ष प्रचण्डको भनाइ छ। राष्ट्रिय सहमति र परिमार्जन बिना एमसीसी पास नहुने उनले स्पष्ट पारेका छन्। प्रचण्डले सरकार कोरोना महामारी नियन्त्रणमा लागेको पनि बताएका छन्। त्यस्तै यता भने नेपाली काङ्ग्रेसका सुदूरपश्चिम इन्चार्ज सभा सांसदले माओवादी केन्द्र नेतृत्वको सरकारलाई समर्थन गर्न नसकिने बताएका छन्। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर काङ्ग्रेसका 3 सांसदले गठबन्धनको भावना अनुसार प्रदेश सरकार नचलेको गुनासो गरेका छन्। केन्द्रीय गठबन्धनको मर्म अनुसार मुख्यमन्त्री त्रिलोचन भट्ट अघि नबढेको भेटमा सहभागी प्रदेश सांसद भरत खड्काले बताएका छन्। काङ्ग्रेस प्रदेश सरकारको किनाराको साथी बन्न नसक्ने उनीहरूले देउवालाई सुनाएका थिए। सरकारको क्रियाकलापबाट हामी सन्तुष्ट छैनौँ, हामी पनि गठबन्धनमा भएको अनुसार मुख्यमन्त्रीले काम गर्नु भएन, गठबन्धनको अनुभूति हामीलाई पटक्कै छैन खड्काले भनेका छन्। यो टिमलाई सहयोग गर्ने मन हिजो पनि थिएन, आज पनि छैन, यही कुरा प्रधानमन्त्रीलाई सुनाएका छन्। मुख्यमन्त्री भट्टराई असन्तुष्टि सहित ज्ञापन पत्र बुझाएपछि काङ्ग्रेस सांसद काठमाडौँ आएका थिए। 3 दिन अघि काठमाडौँ आएका सांसदले वर्तमान सरकारमा सहभागी वा प्रदेश सरकारको नेतृत्वको बारेमा देउवासँग कुरा राखेका छन्। सरकारमा सहभागिता नभई प्रमुख प्रतिपक्षी भएर बस्ने खड्काले बताएका छन् भने माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गरेर समाधान निकाल्ने प्रधानमन्त्री देउवाले उनीहरूलाई जवाब दिएका छन्। खड्कासहित प्रदेश सांसद रणबहादुर रावल र गोविन्द बोहरा प्रधानमन्त्रीलाई भेट्न काठमाडौँ आएका हुन्। सुदूरपश्चिम प्रदेश सभामा एकीकृत समाजवादीको समर्थनमा माओवादी केन्द्रको नेतृत्व सरकार रहेको छ। त्यसैगरी यता भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले अहिलेको पाँच दलको गठबन्धनलाई निर्वाचनसम्म कायम राखिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कास्कीले विजयादशमी, दीपावली लगायत चाडपर्वका अवसरमा आज पोखराको सभागृहमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले संविधानको रक्षा गर्ने शर्तमा अहिलेको सत्तापक्षको गठबन्धन आगामी निर्वाचनसम्म रहने दावी गरेका हुन्। एकीकृत समाजवादीका उपमहासमिति सचिव समेत रहेका नेता खतिवड़ाले नेकपा एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीमा राजनीतिक विचलन आएको र व्यक्तिवादी प्रवृत्ति हाबी भएकाले आफूहरूले विद्रोह गरी कम्युनिस्ट आन्दोलनलाई बचाउन नयाँ पार्टी बनाएको जिकिर गरेका छन्। वर्तमान सरकारलाई परमादेशको सरकार भन्नुको कुनै अर्थ नरहेको भन्दै उनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जसरी सांसदको हस्ताक्षरबाट प्रधानमन्त्री नियुक्ति भए अहिलेका प्रधानमन्त्री पनि सोही अनुसार नियुक्ति भएको स्पष्ट पारेका छन्। मन्त्री खतिवड़ाले भने अहिलेको सरकार परमादेशको सरकार होइन, संविधान बमोजिम राष्ट्रपतिकोमा बहुमत सांसद गएका हुँ। केपी ओली बन्दा जसरी सांसदको दस्तखत गरेर सरकार बनेको हो, अहिले पनि त्यही सांसदका दस्तखतबाट सरकार निर्माण भएको उनले ठोकुवा गरेका छन्। स्वास्थ्य मन्त्री खतिवड़ाले गण्डकी प्रदेशमा संघीय सरकार मातहतमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल मात्र रहेकाले सो अस्पतालको सेवा थप प्रभावकारी बनाउनका लागि सबैसँग छलफल गरेर सुझावका आधारमा आफूले काम गर्ने आश्वासन दिएका छन्। पार्टीका गण्डकी प्रदेश इन्चार्ज केशवलाल श्रेष्ठले पार्टीको पछिल्लो बैठकले लिएका नीति कार्यक्रम तथा कार्ययोजनालाई तल्लो तहसम्म लैजान कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। जिल्ला अध्यक्ष धनराज आचार्यले जिल्लाका 72वटै वडामा पार्टी कमिटी निर्माणको काम।